नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, मनसुन सक्रिय भएको छ, कतै पानी परेको छ, कतै पानी परेको छैन। विशेषतः यो पानी पर्नु र नपर्नु एउटा पाटो छ, जलवायु परिवर्तनको असर हो भनेर भनिन्छ। जलवायु परिवर्तनको असर नेपालमा त परेको छ, तर जलवायु परिवर्तन सँगसँगै अर्को राजनीतिक परिवर्तनको असर नेपालमा कस्तो परेको छ? विशेष गरेर फागुन 21 गते समीकरण बदलिसकेपछि कङ्ग्रेस प्रतिपक्षमा छ, त्यस्तै गरी लोसपा पनि अहिले प्रतिपक्षमा रहेको अवस्था छ। लोसपा त्यो लोसपा हो जो मधेसमा रहेर मधेस केन्द्रित राजनीति गर्दै यहाँसम्म विभिन्न दलसँग आबद्ध नेताहरूको सम्मिश्रणको एउटा प्याकेज जस्तो लोसपा छ। तर लोसपा कता विलिन भयो थाहा छैन। संसदमा 4 सिट छ। यो 4 सिटले संसदमा के गरिराखेको छ, उसको उपस्थिति कस्तो छ र समग्रतामा प्रदेश वाइज लुम्बिनी प्रदेश र मधेस प्रदेशमा उसको उपस्थिति कस्तो छ र उसको भूमिका कस्तो छ। लोसपा कतै बिलाएको त होइन। महन्त ठाकुरको नेतृत्वमा रहेको लोसपा पछिल्लो समय राजेन्द्र महतो चोइटिएर गइसकेपछि अहिले यता न उताको भएको अवस्था छ। वास्तविकता के हो र समग्र राजनीतिको अवस्थालाई लोसपाले कसरी हेरिरहेको छ र सँगसँगै लोसपा गठन भइसकेपछि अहिले ऊ महाधिवेशनको तयारीमा जुटेको अवस्था छ। के साँच्चैकै सङ्गठनात्मक रूपमा बलियो छ त लोसपा? आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ लोसपा लोकतान्त्रिक समाजवादी पार्टीका महासचिव डाक्टर सुरेन्द्र झासँग आज म कुराकानी गर्नेछु। स्वागत छ डाक्टर साहब, आरामै हुनुहुन्छ?
धन्यवाद, ठिकै छु।
धेरै पछिको रस्साकसीपछि तपाईसँग आज म भेट भएको छ, धेरै कुराकानी पनि भयो। मधेस गृहनगरमा गएर बस्नुभयो, 2-4 महिना जति बस्नुभयो। लोसपा बिलायो भनेर बस्या हो कि लोसपाको सङ्गठन गर्छु भनेर बस्या हो कि के हो?
सही कुरा हो, म अलिकति लामो समय काठमाडौँभन्दा बाहिरै बसेँ, आइजाइ भइराखे पनि म मधेसमै बसेँ। त्यसको दुईवटा कारण छ। एउटा चाहिँ अलिकति मैले त्यो जिल्लामा एउटा कृषि क्षेत्रमा के गर्न सकिन्छ भनेर साथीहरूसँग मिलेर त्यतातिर अलिकति मेरो ध्यान चाहिँ केन्द्रित छ। हर्टिकल्चर्समा राम्रो एउटा प्रोजेक्ट चाहिँ नै लिएर जाने भन्नेमा अलिकति गृह कार्यहरू भइराखेको, त्यस कारणले पनि मेरो इङ्गेजमेन्ट उता अलि बढी भयो। अर्कोतिर फेरि हाम्रो पार्टीकै गतिविधि पनि महाधिवेशन तयारी गर्ने भनेर हामी अगाडि बढेका छौँ। त्यसमा सदस्यता वितरण अभियान चाहिँ सुरु भएको छ। त्यो अभियानताका नै म खास मधेस झरेको हुँ। चारवटा जिल्लामा खास गरिकन सर्लाही, धनुषा, महोत्तरी र सिराहा, सप्तरी यी जिल्लाहरूको प्रोग्रामहरूमा पनि म सहभागी भएँ। त्यसपछि म उतै अलिकति लामो समय बसेँ। तर तपाईँले भने जस्तै लोसपा हराएकै भन्ने स्थिति त छैन, तर लोसपा चाहिँ जति भिजिबल हुन सक्छ, जति भिजिबल हुनुपर्ने हो त्यो चाहिँ नभएकै हो भन्ने बुझाइ चाहिँ हामी छ।
कारण के? कारण के? तपाईको नेतृत्व, तपाईहरू या अर्को फ्याक्टर कुनै छ?
अब होइन, यो त यस्तो हुन्छ, राजनीतिक दलभित्र खास गरिकन पार्टीको सक्रियता, त्यसको चाहिँ भिजिबिलिटी, त्यसको क्रियाकलाप चाहिँ अलिकति सब्सट्यान्सियल रूपमा भिजिबल भएन भने त्यसको बाहिरी कारण हुँदैन, त्यसको चाहिँ आन्तरिक कारण नै हुन्छ। त्यसको आन्तरिक कारणमा चाहिँ के हुन्छ भने अहिले लोसपा कस्तो देखिएको छ भने प्लेटफर्ममा राखिराखेको ट्रेनको इन्जिन जस्तो छ। त्यो इन्जिन चाहिँ शताब्दी एक्सप्रेसको हो,
ओ, शताब्दीको टेक्नोलोजी फरक आइसक्यो।
त्यो होइन, इन्जिन चाहिँ मैले चाहिँ शताब्दी एक्सप्रेस भनेको धेरै स्पिड कुद्ने ट्रेन, बुलेट ट्रेनकै इन्जिन पनि तपाईँले चाहिँ त्यहाँ रेलवे स्टेसनमा राखिदिनु भयो भने, प्लेटफर्ममा राखिदिनु भयो भने त त्यो इन्जिन चाहिँ बलियो भयो, राम्रो भयो, शताब्दी एक्सप्रेस धेरै गतिमा कुद्ने ट्रेनको भयो, तर त्यो कुदेन भने त त्यसको अर्थ भएन नि। सो अहिले चाहिँ कस्तो मलाई महसुस भइराखेको छ भने जुन प्रकारले लोसपा जसपासँग छुटिसकेपछि एउटा विषम परिस्थितिमा पार्टी निर्माण भयो, तत्कालीन अवस्थामा हामी निर्वाचनमा गयौँ, चुनावमा पनि हामीले आफ्नो आन्तरिक तयारी गर्न सकेनौँ जुन रूपले गर्नुपर्दथ्यो, त्यसको बावजुद पनि जुन परिणाम, मत परिणाम हामीले प्राप्त गऱ्यौँ त्यो सन्तोषजनक थियो र त्यसको लागि चाहिँ मतदातालाई हामीले हृदयदेखि आभार व्यक्त गर्नुपर्छ, चाहे त्यो मधेस प्रदेशमा होस्, चाहे तपाईँको लुम्बिनी प्रदेशमा हो।
तर त्यसपछिको जुन सङ्गठनात्मक क्रियाकलाप हामीले अगाडि बढायौँ त्यो चाहिँ सन्तोषजनक रहेन। त्यसमा चाहिँ मेरो आलोचनात्मक समर्थन नै रह्यो। किन भन्दाखेरि जुन स्ट्रक्चर हामीले बनायौँ त्यो चाहिँ डिसफङ्सनल स्ट्रक्चर भयो। त्यसले चाहिँ तपाईँको फङ्सनिङ गर्न सक्ने अवस्थाको स्ट्रक्चरै होइन। अहिलेको पदाधिकारी समिति जुन ढङ्गले निर्माण भएको छ त्यो भद्दा समिति निर्माण भएको छ, सुन्दा पनि तपाईँको अव्यवहारिक।
सुन्दा पनि लाजै मर्दो।
अब लाज त नेपालको राजनीतिमा हुँदैन, किन भन्दाखेरि 5000 जनाको केन्द्रीय कार्य समिति बनाएर बसेको पार्टीहरू यहीँ हामीले देखिराखेको छौँ।
हेर्दा सानो तर पदाधिकारी ठुलो भयो। पदाधिकारी मात्रै ती जति सदस्य छन् लोसपाका ती सबै पदाधिकारी, अनि पार्टी छैन।
त्यसैले मैले त्यसलाई एउटा शब्द मैले प्रयोग गरेँ नि, डिसफङ्सनल स्ट्रक्चर चाहिँ त्यो निर्माण भयो। एक त धेरै समयपछि निर्माण भयो। त्यो डिसफङ्सनल स्ट्रक्चरै बनाउनु थियो भने त्यो पार्टीले चाहिँ आजभन्दा 2.5 वर्ष अगाडि, 2 वर्ष अगाडि नै गरिहाल्नु पर्थ्यो। तत्कालीन अवस्थामा चाहिँ एक हप्ताभित्र गर्न सकिने थियो। त्यो स्ट्रक्चर बन्नलाई धेरै समय लाग्यो। धेरै समय लाग्दाखेरि चाहिँ तपाईँको देर आया दुरुस्त आया भन्ने भएन। अझ चाहिँ के भइदियो भने अव्यवहारिक पदाधिकारी समिति बन्यो। तपाईँको टप लेभलको जुन स्क्वाड छ पार्टीको त्यो यति धेरै हेभी भयो कि त्यसलाई तान्नै सक्ने अवस्था रहेन। तपाईँको इन्जिन मात्रै भयो, बगी चाहिँ हुँदै भएन, डिब्बा चाहिँ हुँदै भएन। त्यसैले चाहिँ त्यो अब इन्जिन मात्रै कुदाउने भनेपछि त्यसको अर्थ छैन, किन त्यो बगीमा बगी कुदायो भने नै त्यो बगीमा मान्छे हुन्छन्, त्यसपछि यात्रा तय हुन्छ, एउटा डेस्टिनेसनमा पुग्छ। इन्जिन मात्रै डेस्टिनेसनमा पुग्ने हो भने त त्यसको के अर्थ रह्यो? त्यसैले एउटा डिसफङ्सनल स्ट्रक्चर हामीले बनायौँ। त्यसपछि केन्द्रीय कार्य समिति जुन निर्माण भयो, अराजनीतिक साथीहरूलाई त्यहाँ राखियो, पोलिटिकल साथीहरू त्यसमा हटाउन सक्नु भएन धेरै साथीहरू, र त्यो पनि एउटा भद्दा किसिमले चाहिँ हामी बनायौँ। किन भन्दाखेरि वडामा काम गर्नुपर्ने साथीहरू, पालिकामा काम गर्नुपर्ने साथीहरू, तपाईँको चाहिँ नि जिल्ला स्तरमा काम गर्नुपर्ने साथीहरू, प्रदेश स्तरमा काम गर्नुपर्ने साथीहरू, त्यो सबैलाई हामीले चाहिँ त्यो उहाँहरूको चाहिँ नि व्यक्तित्व, उहाँहरूको राजनीतिको चाहिँ नि त्यो समय कालखण्ड, उहाँहरूले गर्न सक्ने क्षमता, दक्षता, त्यसलाई राम्रोसँग मूल्याङ्कन गरेर सङ्घीय राजनीतिमा उहाँलाई राख्ने कि केन्द्रको राजनीतिमा राख्ने हो कि प्रदेशको राजनीतिमा राख्ने हो कि स्थानीय तहको राजनीतिमा राख्ने हो कि भनेर त्यो बिचमा तारतम्यता नहुँदाखेरि के भयो भने पार्टीमा भएको स्थापित व्यक्तित्वहरूलाई ओझेलमा पार्नलाई, एउटा क्षमतावान मान्छेलाई ओझेलमा पार्न त्यसको वरिपरि चाहिँ तपाईँको असक्षम मान्छेहरूको झुन्ड बनाइदियो। अब पदाधिकारी समितिमा मानौ त्यो दुई दुई दर्जन तिन तिन दर्जन मान्छे चाहिँ उपाध्यक्ष बनाइदियो, दुई दुई दर्जन मान्छे चाहिँ तपाईँको महासचिव बनाइदियो, तिन तिन दर्जन मान्छे सहमहासचिव बनाइदियो। भनेपछि चाहिँ यसले के देखायो भने सक्षम मान्छेलाई काम नगर भने हो कि त्यो काम गर्न नदिने वातावरण बनाइदियो। हेर्नुहोस्, अर्को कुरा फेरि के भने फोनको भरमा, चिन्दै नचिनेको भरमा, अब भनौँ न म एउटा ठाउँमा छु, मैले कुनै मान्छेलाई भनौँ न मैले सह अध्यक्ष त म बनाउन सक्दिनँ, तर महासचिव पछिको सबै बनाउन सक्छु भन्ने किसिमको एउटा सन्देश चाहिँ गयो। अब सह अध्यक्ष बनाउनलाई चाहिँ अध्यक्षले बनाउने होला, तर
अब सुन्नुहोस् है, जसपा पछि विभाजन भइसकेपछि लोसपा, लोसपाबाट फेरि अर्को विभाजन, राजेन्द्रजी जानुभयो।
त्यो विभाजन होइन। राजेन्द्रजी गएर उहाँ बसेर पनि केही भएको थिएन, किन उहाँ बसेर क्षति नै भइराखेको थियो सङ्गठनमा। त्यसैले उहाँले खालि अर्घेल्याइ थप्ने, त्यहाँ केही नगर्ने, त्यहाँ दिनभरि चाहिँ नि तपाईँको मान्छेलाई चाहिँ नि उत्पात नेतृत्वको विरुद्धमा बोल्न लगाउने।
अब नेतृत्वले काम गर्ने मान्छेलाई
होइन मैले
ब्लक गर्ने अनि त्यसपछि काम गर्ने मान्छे त उफ्रिने नै भयो नि।
होइन, त्यस्तो होइन। उहाँले जुन जुन काम अहिले राजेन्द्रजीले गरिराख्नु भएको छ, दारी पनि काट्ने फुर्सद उहाँलाई छैन। यसो लाग्छ अब यस्तै ताल हो भने उहाँ कुनै मठको चाहिँ नि प्रमुख भइहाल्नुहुन्छ भन्ने अवस्था छ। मिहिनेतले हिमाल पहाड पाँच थरदेखि लिएर तपाईँको जहाँ जहाँ पनि कुदिराख्नु भएको छ। यो सक्रियता त उहाँले त्यो लोसपामा हुँदाखेरि देखाएको भए त लोसपामा उहाँको स्थान त छँदै थियो त, दोस्रो व्यक्ति हो नि। त्यसैले त्यहाँ चाहिँ के भयो भने म अर्घेले थप्छु, म यहाँ कुरेर बस्छु र सबै कुरो चाहिँ नि मेरोमा आएर टुङ्गिनुपर्छ भन्ने मानसिकताले गर्दाखेरि त्यहाँ चाहिँ उहाँको भूमिका चाहिँ सक्रिय भूमिका थिएन।
ओके, अहिले उहाँको जति सक्रिय भूमिका छ पार्टीबाट छुटिएर गइसकेपछि, जसपाबाट तपाईँहरू छुट्टिँदाखेरि जुन किसिमको भूमिका आयो र बिचमा निर्वाचन आयो, तपाईँहरू चाहिँ त्यति अगाडि बढ्न सक्नु भएन। तर अहिले तपाईँहरूको यो शिथिलता, यो के भन्छ यसलाई, न्युट्रल, यता पनि छैन उता पनि छैन, चुपुक्क लाएर बसेको, कुनै कार्यक्रम देखिँदैन।
होइन, एउटा मैले होइन, मैले एउटा तपाईँसँग मैले त्यसैमा भन्दै थिएँ, म त्यसैमा सहमत छु एउटा डिसफङ्सनल स्ट्रक्चर बन्यो र हामी जति भिजिबल हुनुपर्ने हो, हामीसँग जति स्ट्रेङ्थ छ, हामीसँग जति ह्युमन रिसोर्सेस छ, जति तपाईँको चाहिँ क्षमतावान, अनुभवी, राजनीतिक रूपले अनुशासित, शिक्षित दीक्षित जुन नेतृत्व छ, त्यो नेतृत्वलाई हामीले राम्रोसँग व्यवस्थापन गर्न नसकेकै हो। त्यस कारणले के भने मधेसमा एउटा भनाइ छ, खसी बकरी एकै धोक्री भन्यो, सबैले एउटै डालोमा हामीले हालिदियौँ र सक्षम असक्षम बिचमा कुनै ऊ भएन, अनुभवी र कम अनुभवीमा कुनै ऊ भएन, राजनीतिक व्यक्ति र अराजनीतिक व्यक्तिमा कुनै भएन।
कमजोरी कसको हो त त्यसो भए, नेतृत्वको?
अर्को कुरा, जो मान्छे हाम्रो पार्टीमा छ, यो प्लेटफर्म जस्तो भयो कि टिकट काट्नले यहाँ बस्ने र प्लेटफर्म चाहिँ लोसपा हो, यहाँबाट चाहिँ छलाङ लगाएर अर्को पार्टीमा जाने। हाम्रो पार्टीमा सहजै मान्छे उपाध्यक्ष भइहाल्छन्, सहजै मान्छे सहअध्यक्ष भइहाल्छन्, सहजै मान्छे महासचिव भइहाल्छन्, सहजै मान्छे सहमहासचिव भइहाल्छन्। किन बिहानदेखि बेलुकामा कतिपटक त्यो विज्ञप्ति निस्किन्छ, ठेगान हुँदैन। अनि त्यो पद लिने, अनि त्यो पद लिएर चाहिँ अरू पार्टीमा गएर चाहिँ म त लोसपाको यो पदमा छु नि, मलाई मेरो पार्टी तपाईँ आफ्नो पार्टीमा ल्याउनुहोस् भनेर बार्गेनिङको पोइन्ट भयो। त्यसैले यो प्रसादी वितरण गरे जस्तो हामीले जुन पद वितरण गऱ्यौँ त्यसले पनि धेरै ठुलो समस्या ल्यायो।
भनेको यो व्यवस्थापन गर्न नजाने हो नेतृत्वले?
व्यवस्था होइन, हामीले त्यो स्वीकार गर्नुपर्छ कि काहीँ न काहीँ हामीबाट ठुलो त्रुटि भएको छ। त्यसैले मैले एउटा चाहिँ के भने सधैँ अध्यक्षजीसँग अनौपचारिक कुरामा, हुन त मैले लिखित प्रतिवेदन दिएको छैन, मैले एउटा प्लान गर्दैछु। मैले उहाँलाई अस्ति के भनेको थिएँ भने महाधिवेशनमा हामी जाँदैछौँ भने जुन ढङ्गको हामीले स्ट्रक्चर निर्माण गऱ्यौँ अध्यक्षज्यू, यो चाहिँ चल्दैन। त्यस कारणले पार्टी चलाउने हो, राम्रोसँग यसलाई लिएर जाने हो भने महाधिवेशन तिथिमिति घोषणा गरौँ र अहिलेको सबै पदाधिकारी समितिलाई भङ्ग गरौँ र निर्वाचन तयारी समिति बनाएर हामी चाहिँ यसलाई अगाडि लिएर जानुपर्छ। किन भन्दाखेरि यस्तो यो भद्दा तपाईँको चाहिँ स्ट्रक्चर बनाइसकेपछि कार्यविभाजन भएन, मान्छेलाई चाहिँ अब काम गर्न, जस्तै एउटा तपाईँले अहिले टेलिभिजनमा मेरो नाम प्रसारण गर्दाखेरि महासचिव भनेर भन्नुहुन्छ, तर मैले त्यो महासचिवको भूमिका मैले न आजसम्म एउटा लेटर हेडमा साइन गरेको छु, न मलाई गर्न मन लाग्छ, न मैले कुनै प्रोग्राम लन्च गर्न सक्छु। त्यो गरेँ भने पनि अब महासचिवै 2 दर्जन छ, अब कसलाई बोलाइ बोलाइ सोधिराख्ने, मैले नचिनेको मान्छे महासचिव छ। मान्य मोहन ठाकुरजीसँग त म काङ्ग्रेसदेखि यहाँसम्म छु नि, उहाँलाई जसले चिन्छ मलाई लाग्छ निश्चित रूपले त्यो व्यक्तिहरूले मलाई पनि चिन्नुपर्ने हो। तर मैले नचिनेको मान्छे पनि महासचिव छ, मैले भेट्दैन भेटेको मान्छे पनि महासचिव छ। हिजोसम्म म पार्टीमा तमलोपा लार्जेस्ट पार्टी थियो, त्यहाँनिर चाहिँ तपाईँको म पदाधिकारी थिएँ, सहमहामन्त्री, एउटा मान्छे वर्गीय सङ्गठनमा तपाईँको काम गर्दै थियो, त्यो आज चाहिँ उपाध्यक्ष भएको छ, म चाहिँ महासचिव छु भन्दाखेरि त अप्ठ्यारो परिवेश छ। त्यसैले मैले भन्न खोजेको अध्यक्षजीलाई मैले के भनेको थिएँ भने यसलाई डिजल्भ गरौँ, तपाईँको नेतृत्वमा महाधिवेशन तयारी समिति बनाऊँ, महाधिवेशन गरौँ, त्यसले मात्रै यसलाई व्यवस्थित गर्न सक्छ। महाधिवेशन गर्नलाई पनि धेरै लामो समय नलिउँ, 6 महिनाभित्रको टाइमलाइन राखेर महाधिवेशन गरौँ। किन हामी चाहिँ 77 होइन, मैले त्यही भन्दैछु, म 77 जिल्लामा त हाम्रो सङ्गठन छैन नि, हामी त मुस्किलले 8 जिल्लामा छौँ, शब्द मैले प्रयोग गरेको छु, मुस्किलले 8 जिल्लामा छौँ मध्य प्रदेशमा।
82मा जानुभएको छ तपाईँहरू त।
त्यसपछि 20 जिल्लामा हाम्रो सङ्गठन छ। पहाड सबै केन्द्रित गर्दाखेरि हामी 43-42वटा जिल्लामा हाम्रो सङ्गठन छ। भन्दाखेरि हामीले मिहिनेत गर्ने हो र सोलो डोलो शीर्ष नेतृत्व र सबै चाहिँ हामीले प्रयत्न गर्ने हो भने 6 महिनामा पनि त महाधिवेशन गर्न सक्छौँ हामीले। त्यसैले यदि महाधिवेशन गर्ने हो र यसबाट सङ्गठनमा चाहिँ तपाईँको चुस्त दुरुस्त तपाईँको एउटा right sizing of the organization होइन, तपाईँको चाहिँ नि त्यो राइट साइजिङमा जाने हो भने चाहिँ 6 महिनाभित्र चाहिँ यसलाई सकाएर पार्टीलाई चाहिँ एउटा गतिमा चाहिँ अगाडि बढाउनु पर्ने हो। त्यो हुन सकेको छैन। र यसको एउटा मैले कारण के देखेँ भने व्यवस्थापनमा भएको त्रुटि। अर्को कुरा हाम्रो जुन शीर्ष नेतृत्व हुनुहुन्छ, जसलाई हामीले एकदमै टप मोस्ट मानेको छौँ, जसलाई हामीले पनि नेता मानेको छौँ, त्यो धेरैजनाको छैन, फेरि मुस्किलले 2-3 जनाको छ। उहाँहरूमा चाहिँ एउटा के देखिएको छ भने, अब थाहा छैन मलाई के कारणले होला, नेपालको राजनीति एकदमै ऱ्यापिडली चेन्ज भइराखेको छ। त्यो युवामा लिएर जाने तपाईँको चाहिँ यो टेक्नोलोजीले पनि फास्ट चेन्जिङ भइराखेको छ। जियो पोलिटिकल कारणले गर्दाखेरि पनि इस्यु बेस्ड पोलिटिक्स अब नेपालमा भइराखेको छैन, फन्डामेन्टल प्रिन्सिपल बेस्ड पोलिटिक्स नेपालमा भइराखेको छैन, मिसन बेस्ड पोलिटिक्स नेपालमा भइराखेको छैन। नेपालमा चाहिँ तपाईँको चटके पाराको म्याजिक देखाउने, स्टन्ट गर्ने, सामाजिक सञ्जालको भरमा चाहिँ तपाईँको निर्णयहरू हुने त्यस्तो प्रकारको पोलिटिक्स भइराखेको हुनाले मलाई कहिलेकाहीँ के महसुस हुन्छ भने हाम्रो जुन शीर्ष तहमा 2-3 जना नेताहरू हुनुहुन्छ, या त उहाँहरूले आफूलाई नै भित्रदेखि एउटा आत्ममूल्याङ्कन गरिराख्नु भएको छ कि यसमा हामी फिट छैन कि, या त उहाँहरूलाई राजनीतिबाट सबै कुरो प्राप्त भइसक्यो, अब हामीलाई अब के छ र, अब समय पास गर्नु छ, अब यहाँ बस्नु छ, सांसद सधैँ हुनुहुन्छ उहाँहरू, अब यो अर्को संसदीय टर्म चाहिँ मध्यावधि भएन भने मान्छे चाहिँ लामो भनौँ न 85 वर्ष 70 वर्ष 78 वर्षसम्म सांसद हुने मान्छेहरू त्यहाँ हुनुहुन्छ त्यो दुई तिनजना।
अब के लेन छ र?
अब उहाँहरूले मान सम्मान कयौँ पटक मन्त्री भइसक्नुभयो, कयौँ पटक चाहिँ अब लामो समयदेखि नेतृत्वमा हुनुहुन्छ, त्यस कारणले पनि ठिकै छ नि त, यो भइराखेकै छ भनेर सायद सोच्नु भएको हो भने पनि मलाई कहिलेकाहीँ एउटा डर चाहिँ के छ भने उहाँहरूको निष्क्रियतामा चाहिँ एउटा डर छ। दोस्रो तहको जुन साथीहरू हुनुहुन्छ, हामी लगायतको हामीसँग 4-5 वर्ष 7 वर्ष सिनियर साथीहरू, उहाँहरू विभिन्न समयमा विभिन्न मौकाहरू पाउनुभयो। कतिपय साथीहरू स्थानीय तहको नेतृत्वमा हुनुहुन्छ, कतिपय साथीहरू प्रदेशमा नेतृत्वमा जानुभयो, सरकारहरूको नेतृत्व गर्नुभयो।
कतिपय साथीहरू त मन्त्री पनि भइसक्नुभयो।
त्यही त। अनि उहाँहरूलाई चाहिँ के छ भने फेरि त्यसमा दुई तिनजना अलिकति जो लिडरसिपमा आउने मान्छेहरू चाहिँ सांसद हुनुहुन्छ। अनि उहाँहरूलाई के लाग्छ भने यो सांसद छु, फेरि काहीँ अवसर आइहाल्छ, कुनै बेला फ्याट्ट सरकारमा गइहाल्छु, कुनै बेला चाहिँ नि अवसर भइहाल्छ भन्दाखेरि उहाँहरू पनि धेरै जोडबल गरेर नेतृत्व चाहिँ लिउँ, सक्रियता देखाउँ, हाम्रो जुन शीर्ष नेतृत्व हुनुहुन्छ उहाँहरूलाई आदर सम्मानका साथ यो भएन यसलाई चाहिँ यसरी नै गरौँ भनेर चाहिँ नि भइराखेको छैन। त्यस कारणले पनि अलिकति तपाईँको यो के भयो भने हामी पछिल्लो समयमा के देखिन्छ भने हामीले एउटा गोल सेट पनि गर्न सकेनौँ। सुपर अर्डिनेसन अफ गोल्स भन्छ। हिजोको गोल्स तपाईँले चाहिँ नि 15 वर्ष 17 वर्ष प्र्याक्टिस गर्नुभयो, त्यसमा केही अचिभ भयो, केही बाँकी छ भन्दाखेरि त्यसलाई तपाईँले अर्को चाहिँ नि तपाईँको उत्कृष्ट गोल चाहिँ बनाउनुपर्छ जसमा बाँकी रहेको चिज पनि एसिमिलेट हुने, जोडिने र नयाँ एउटा लक्ष्यको साथ चाहिँ हामीले अगाडि बढ्नुपर्ने हो। त्यहाँनिर चाहिँ मन्थन भइराखेको छैन।
तपाईँले त्यो भन्दाखेरि अघि इन्जिनको उदाहरण दिनुभएको थियो नि, इन्जिन छ, राम्रो इन्जिन छ लोसपा,
शताब्दी एक्सप्रेसको इन्जिन छ भने मैले बुलेट ट्रेनको इन्जिन छ।
ओके इन्जिन छ, ओके सबै फिट पनि भइसकेको छ होइन, तर त्यसलाई ड्राइभ गर्ने जुन छ नि पाटो,
सही कुरा हो, सही कुरा हो। त्यहाँ म चिन्तित छु।
त्यसप्रति तपाईँहरू
दोस्रो तहको साथीहरू हुनुहुन्छ, हामीहरू चाहिँ त्यसलाई अब धक्का दिएनौँ भने तपाईँको चाहिँ पछाडिबाट हामीले त होइन अब दिनुपर्छ, होइन धक्का दिएन भने चाहिँ के हुन्छ भने तपाईँको दुर्भाग्यवश मैले यो अप्रिय शब्द भन्न चाहन्छु, पार्टी जुन उद्देश्यको लागि खुलेको छ त्यो उपलब्धि चाहिँ नै हुँदैन।
धक्का कहिले दिने? सधैँ पूजा गरेर बस्ने हो
र यो चाहिँ यस्तै किसिमले हामीले काम गर्ने हो भने हुन त सबै पार्टीलाई चुनौती छ, फेरि मैले यो भन्दै गर्दाखेरि, तर हामीले हाम्रो पार्टीको कुरा गर्दाखेरि बरु विघटन गरौँ, नयाँ ढङ्गले सोचौँ भन्ने स्थिति चाहिँ छ
अहिलेको कन्डिसन।
अहिलेको कन्डिसनमा।
तर एउटा कुरा जसपाबाट जुन पहिला विभाजन हुनुभयो, तपाईँहरू छोड्नु भएको छैन, भित्री रूपमा भन्नुहोस् त, लोसपामा आएर मैले गल्ती गरेँ भन्ने तपाईँलाई फिल भएको छ?
त्यस्तो चाहिँ मलाई फिल भएको छैन। एउटा चाहिँ बरु के फिल भएको छ भने तपाईँले भने जस्तै जसपामा भएको भए धेरै साथीहरू त्यहाँ हुनुहुन्थ्यो, कुनै न कुनै अवसरहरू हुनुहुन्थ्यो। उहाँ फेरि जसपाको नेतृत्व मान्य उपेन्द्र यादवजी चाहिँ सरकारमुखी सरकारवादी व्यक्तित्व हुनुहुन्छ। उहाँको विगतको 17 वर्ष अनुभवलाई मैले टाढाबाट मूल्याङ्कन गर्दाखेरि त्यसैले अब सरकारवादी सरकारमुखी नेतृत्व भएपछि त्यहाँ मलाई पनि उहाँले कुनै कुनै ठाउँ दिनुहुन्थ्यो, गाडी साडी चढ्न पाउँथेँ, सरकारी पेट्रोल पाउँथेँ, गाडी चढ्नलाई एउटा अवसर हुन्थ्यो। त्यो एउटा चाहिँ नि हुन सक्दो थियो जस्तो लाग्छ मलाई। तर त्योभन्दा बाहेक त फेरि त्यहाँ पनि सन्तुष्ट हुने ठाउँ छैन। किन भन्दाखेरि
होइन, तपाईँ सुरुदेखि म महन्त ठाकुरसँग हिँडिराखेको मान्छे, पर्खनुहोस् न,
त्यसैले तपाईँ बरु त्यहाँबाट मलाई जोड्नुहोस् न, नेपाली काङ्ग्रेसमा भएको भए के हुन्थ्यो, नेपाली काङ्ग्रेस छोडेर आउनुभयो कति सन्तुष्ट हुनुहुन्छ, तपाईँहरूले 17 वर्ष राजनीति गर्नुभयो कहाँ पुग्यो भन्ने चाहिँ हो। तर जसपासँग तपाईँले मलाई भन्दै गर्दाखेरि जसपामा भएको भए सन्तुष्टि हुन्थ्यो भन्ने स्थिति त्यहाँ पनि छैन। किन भन्दाखेरि
पछि लाएर हेर्दै गरेकोमा पछुतो छ।
होइन, मैले भनेको राजनीतिमा कसैको पछि लाग्ने भन्ने चाहिँ हुँदैन, विचारको पछि लाग्ने हो, व्यक्तिको पछि लाग्ने होइन। लिडरसिपलाई एडमायर चाहिँ गरिन्छ कि यो नेतृत्व भयो भने यसले एउटा सही ट्र्याकमा लिएर जान्छ। अब हाम्रो अध्यक्षजी मान्य महन्त ठाकुरजीको जुन आभामण्डल छ, उहाँको जुन व्यक्तित्व छ, उहाँको जुन जीवनशैली छ, समाजवादी जीवनशैली, उहाँको आचरण, उहाँको लोकतान्त्रिक चाहिँ नेचर, ट्रान्सपेरेन्ट व्यक्तित्व, त्याग र त्यो निष्ठाको चाहिँ प्रतिमूर्ति, त्यो मान्छेलाई मैले नेता मान्दै गर्दाखेरि चाहिँ गर्व महसुस चाहिँ हुन्छ। त्यसमा चाहिँ शङ्का भएन, मैले आउँदैछु, त्यसमा चाहिँ शङ्का भएन, त्यो गर्व महसुस हुन्छ।
तर
विगत 16 वर्षदेखि मैले एउटा शब्द आज यहाँ भन्छु जनताको बिचमा कि विगत 16 वर्षदेखि त हामीले मान्य महन्त ठाकुरजीलाई मैले व्यक्तिगत रूपमा त ग्लोरिफाई गरेरै बसेको छु त नि। मेरो त एउटा प्रधान काम, मुख्य काम भनेको चाहिँ उहाँको व्यक्तित्व, उहाँको सान्निध्यता, उहाँको चाहिँ ब्लेसिङ्स, उहाँको अनुभवबाट म कति सिक्न सक्छु भनेर सधैँ तत्पर रहन्छु।
र उहाँको हरेक शब्द शब्दलाई म चाहिँ नि आफ्नो जीवनशैलीमा पनि उतार्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यस हिसाबले उहाँलाई ग्लोरिफाई गर्ने बाहेक त मेरो धेरै ठुलो काम त छैन। त्यो उहाँ जहाँ हुनुहुन्छ, जुन पार्टीमा जहाँ जहाँ जानुभयो म पछि पछि लागेर गएँ र उहाँको चाहिँ त्यो व्यवस्थापन काममा चाहिँ मैले जे सकेँ त्यो भूमिकाहरू खेलेँ। तर पछिल्लो समयमा चाहिँ मलाई के लागिराखेको छ भने अहिले यो 1.5-2 वर्षदेखि मलाई कस्तो अनुभव भयो भने राजपा बनाउँदाखेरि चाहिँ के भयो भने सङ्गत से गुण होता है, सङ्घर्ष से गुण जात। हाम्रो अध्यक्षजी पनि यस्तो तपाईँको चाटुकारहरूको चाहिँ सङ्गतमा राजपा बनाउनु भयो, यस्तो चाहिँ नि त्यो फठा मान्छेहरूको चाहिँ अराजनीतिक मान्छेहरूको चाहिँ त्यो राजनीतिलाई पेसा बनाएर चाहिँ घर परिवार छोराछोरी श्रीमतीलाई पाल्ने मान्छेहरूको समूहमा राजपा बनाउनु भयो। त्यो सङ्गतले चाहिँ उहाँमा पनि काहीँ न काहीँ चाहिँ असर परेको हो। र त्यो असर कस्तो पर्यो भन्दाखेरि नेपालको राजनीति यस्तै रहेछ, अब के गर्ने त नि, अब भइगयो, अब तिमीहरू म्यानेज गरेर हिँड, म चाहिँ गार्जियन भएर टुलु टुलु हेर्ने किसिमको चाहिँ परिस्थिति मैले हेर्दैछु। र पछिल्लो 2 वर्ष यता त मैले के देख्दैछु भने अराजनीतिक साथीहरू जो पोलिटिक्समा काहीँ छैन, जसको चाहिँ त्यो गाउँमा घर छैन, जसलाई चाहिँ राजनीति गर्नु नै छैन, जसलाई वडामा सदस्यमा निर्वाचन लड्नु छैन, धेरै मान्छेहरू भोटर लिस्टमा नाम छैन, ती व्यक्ति चाहिँ उहाँलाई घेरेर बसेको छ। र त्यसमा चाहिँ म कम्फोर्टेबल फिल गर्न नसक्ने भएर म अलिकति चाहिँ नि हेर्दैछु, अहिले निहाल्दैछु कि अब अध्यक्षजीले के गर्दै हुनुहुन्छ भनेर।
अब त्यसो भए मलाई बताइदिनुहोस्, तपाईँले अघि भन्नुभयो कि काम इन्जिन स्टार्ट गर्ने त्यो ड्राइभर जुन छ त्यो नै कमजोर भइसकेपछि बरु पार्टी विघटन गरिदिउँ न बरु, त्यो सङ्घारसम्म पुगेको अवस्था।
ठिकै हो, राजनीतिक मान्छेहरूलाई त्यसले फाइदा हुन्थ्यो।
ओके, अब भनिसकेपछि जसबाट छुटिनु भयो केही विगत केही समय अगाडि, अहिले त्यो पार्टी पनि फुटेर अहिले महाधिवेशन भर्खरै सम्पन्न गरेको छ धनुषामा, र उसले भनेको छ कि अब लोसपासँग पनि सहकार्य गर्नु पर्यो।
अब
भन्नको तात्पर्य पार्टीमा त्यो खालको सक्रियता, त्यो खालको क्रियाशीलता छैन भने पार्टी विघटनै गरौँ भनिसकेपछि त्यो पुरानो घरमा फर्किनलाई किन समस्या हुन्छ र? हुन्छ र?
होइन, हुँदैन। किनभने मैले तपाईँलाई के भने एक त त्यो श्री उपेन्द्रजीले जुन कुरा भन्नुभएको छ अथवा त्यो महाधिवेशनले जुन कुरो बाहिर ल्यायो त्यसको दस्तावेज तपाईँ पढ्नुभयो भने एकदमै आपत्तिजनकको टिप्पणी छ उहाँको सबै राजनीतिक दलहरूप्रति। र त्यसमा त उहाँले कस्तो साबित गर्न खोज्नु भएको छ भने त्यो उहाँसँग भएको 4-5 जना सांसदले चाहिँ नेपालको मुलुक थेगेको छ र त्यो जसपा भएपछि नेपाल चाहिँ हुन्छ, जसपा भने नेपालै सिद्धिन्छ भनेर व्याख्या गर्नुभएको छ सबै राजनीतिक दलहरूप्रति। त्यसमा हाम्रो पार्टीप्रति चाहिँ उहाँको दस्तावेज मैले पढेँ, त्यो गम्भीर आपत्ति मैले जनाएको हुँ। र त्यसमा चाहिँ उहाँले के भन्नुभएको छ भने लोसपा पार्टीले चाहिँ आफ्नो निर्णय आफै गर्दैन भनेर चाहिँ उहाँले भन्नुभएको छ। त्यो गम्भीर आरोप हो र त्यो आरोप लगाउने पार्टी र त्यो पार्टी नेतृत्वसँग हाम्रो सहकार्य हुन सक्दैन। त्यसमा चाहिँ नै त्यो ठोस रूपले मैले भन्दैछु। अब कसै साथीहरूले भन्नुहोला सहकार्य किन गर्ने भन्दाखेरि मानौ कोही साथीलाई सांसद बन्नु छ, मन्त्री बन्नु छ, भोट जोडेर राजनीति गर्नु छ भने त्यो मान्छेहरूले भन्ला। म चाहिँ त्यो अवस्थामा छैन। मेरो भनाइ चाहिँ के हो भने लोसपा पार्टीलाई अगाडि बढाउने हो भने लोसपा पार्टीमा 101 व्यक्तित्वहरू छ, राजनीतिक खारिएको मान्छेहरू छ, युवा नेतृत्व पनि त्यत्तिकै सक्षम सङ्घर्षबाट स्थापित मान्छेहरू हुनुहुन्छ। यसलाई रिइन्जिनियरिङ गरेर अब यो चल्दैन। यसलाई चाहिँ हामीले या त अघि मैले भने जस्तै सोलो डोलो हाम्रो नेतृत्व चाहिँ ऱ्याङ्क एन्ड फाइल क्लियर गरेर राइट साइजिङ गरेर छत बिछत पारेर अहिलेको अवस्थालाई चाहिँ चिरेर हामीले चाहिँ हाम्रो अवस्था हेरेर हामी चाहिँ अगाडि बढ्ने भन्ने हुनु पऱ्यो, दृढ सङ्कल्पित भएर। त्यो गर्न सकेनौँ भने हामीले यसलाई विघटन गरेर यहाँभित्रै रहेको साथीहरूले नयाँ पार्टी बनाउँछ, नयाँ नेतृत्व चयन हुन्छ, नयाँ ढङ्गले अगाडि बढ्छ।
विघटन गर्ने पनि भन्नुहुन्छ, पार्टीको महाधिवेशनको तयारी पनि गरिराख्नु भएको छ।
होइन, मैले के भन्दैछु भने तपाईँलाई, मैले के भने तपाईँलाई कि काम गर्नु पऱ्यो। महाधिवेशन भए त सकिगयो नि त, राम्रो कुरा हो नि त। तर महाधिवेशन कस्तो गर्ने? उपेन्द्र यादवले गरेको जस्तो महाधिवेशन गर्ने? त्यो महाधिवेशनमा के गर्यो उपेन्द्र यादवले? त्यो महाधिवेशन हो? केपी ओलीले गरेको जस्तो महाधिवेशन गर्ने? केपी ओलीले के महाधिवेशन गर्यो तपाईँको भरतपुर चितवनमा? त्यो महाधिवेशन हो? त्यो एकजना मान्छेको प्रहसन हो त्यो। त्यसलाई महाधिवेशन भन्न मिल्छ? मिल्दैन। हेर्नुहोस्, उपेन्द्रजीले गरेको महाधिवेशन होइन, त्यो एकजना व्यक्तित्वको पेरिफेरीमा घुम्ने प्रहसन हो त्यो। त्यसलाई महाधिवेशन भन्न मिल्छ? नाम दिनुभयो उहाँहरूले एकता महाधिवेशन। कोसँग एकता? जो जो व्यक्तिसँग एकता गर्नुभएको थियो सबैले लखेट्नुभयो या त मान्छे छोडेर गए। अशोक राई हिँडिहाले, बाबुराम हिँडिहाले, राजेन्द्र श्रेष्ठ हिँडिहाले, हामी उहाँसँग छुटिहाल्यौँ। महन्त ठाकुर जस्तो मान्छेले साधारण सदस्यबाट कारवाही गरिहाल्नुभयो। अनि के को एकता महाधिवेशन? अनि त्यो जुन पदहरू थियो 9 जना पदको नाम निर्वाचित भनेर सुनेको थिएँ, सबै यादवै यादवै थियो। पछि चाहिँ सबै अधिकार फेरि उपेन्द्र यादवलाई दियो। अब अहिले जो मान्छे त्यहाँ अटाउन खोजिराखेको छ त्यो पदाधिकारी भएर, ती सबै मान्छे उपेन्द्र यादवको बिहानदेखि बेलुका घर दैलोमा देखिनु पर्यो, अनि त्यो महाधिवेशन हो त। अनि उपेन्द्र यादव चाहिँ अध्यक्ष हुनलाई चाहिँ निर्विरोध हुने, उम्मेदवारी नै दिनु नपर्ने र अरू साथीहरूलाई फेरि पद बाँड्दाखेरि चाहिँ उपेन्द्र यादवको बाहुबली उहाँको हातबाट टिका लगाएपछि पाउने भएपछि उहाँको घर दैलो नचारी सुख, उहाँको घर परिवारको सदस्यलाई नभेटी सुख, अनि त्यो महाधिवेशन हो त। त्यसैले महाधिवेशन कस्तो गर्ने भन्ने प्रश्न छ। हामी इलेक्सन गर्छौँ, निर्वाचन गर्छौँ, निर्वाचनबाट कस्तो नेतृत्व आउँछ भन्ने सवाल हो नि त। दुईटा नागरिकता बोकेको, दुईटा पासपोर्ट बोकेको मान्छे निर्वाचित गरिदिनुहुन्छ, अनि यो दिनेश थपलियाजीले चाहिँ हुँकार भर्नुहुन्छ, म आएदेखि चाहिँ धेरै राम्रो भएको छ निर्वाचन आयोग, कसरी यसलाई मान्ने? रातारात पार्टी फुट्छ, उहाँले सबैले आध्यावधि गरिदिनुहुन्छ। अब त्यो मान्छेहरू चाहिँ यो पार्टीको हो कि होइन भने चाहिँ छुट्याउन गाह्रो छ, अनि त्यसपछि चाहिँ त्यसलाई तपाईँले निर्वाचन भन्न मिल्छ। त्यसैले महाधिवेशन भनेको त नयाँ व्यक्तित्वहरू, नयाँ विचार, नयाँ शैली, रिफर्म्सको लागि महाधिवेशन गर्ने हो नि त। लोसपाले महाधिवेशन गर्छ, अहिले भएको साथीहरू हामी जुन 2 दर्जन 3 दर्जन 4 दर्जन नेता छ त्यही मान्छे फेरि त्यहाँ बस्ने हो र नयाँ मान्छे त्यहाँ आउँदैन, नयाँ मान्छेलाई त्यहाँ स्पेस छैन। जुन हाम्रो त्यो धार्मिक विविधता छ, जातीय विविधता छ, संस्कारमा विविधता छ, क्षेत्रीय विविधता छ, त्यो व्यक्तित्वहरूलाई हामीले त्यहाँ समागम गर्न सकेनौँ भने त्यो महाधिवेशनले के अर्थ राख्छ?
भनेको त्यसो भए तपाईँहरूले गर्न लागेको महाधिवेशन र अहिलेको तयारी के हो त? तपाईँहरू यति हुनुहुन्छ, विघटनै गरौँ भन्नुहुन्छ, 5 लाख सदस्य नवीकरण गर्छौँ भन्नुभएको छ। लोसपाको नेतृत्व अब फेरि पनि महन्त ठाकुरलाई नै दिनुहुन्छ कि तपाईँहरू युवाबाट जो सेकेन्ड लेयरको हुनुहुन्छ, अलिकति जुझारु युवाहरू हुनुहुन्छ, उहाँहरूले ह्यान्डल गर्नुहुन्छ कि फेरि पनि त्यही 3-4 जना कति छन् माथि उहाँहरूलाई नै सुम्पिने हो?
होइन, यस्तो छ, यो अधिकार त कसैलाई छैन। यो त कस्तो हुन्छ भने अहिले हामी त्यो फेजमा पुगिसकेको छैनौँ। यो अधिकार त साँच्चीकै महाधिवेशन गर्ने हो भने महाधिवेशन प्रतिनिधिहरू वडादेखि सबै ठाउँमा जुन हामी लोकतान्त्रिक अभ्यास गरेर आउँछौँ, त्यो महाधिवेशन प्रतिनिधिले तय गर्छ कि हाम्रो नेतृत्व को हुने हो भन्ने सवालमा।
साँच्चीकै महाधिवेशन गर्ने हो भने भनेको बाहिर जति हल्ला छ महाधिवेशनलाई लोसपा तयारी गर्दैछ, सदस्यता नवीकरण गर्दैछ, 82मा महाधिवेशन गर्ने हो भनेको अझै पनि टुङ्गो छैन।
अर्को होइन, यस्तो छ, यो हल्ला मात्रै होइन। मैले तपाईँलाई कहाँनिर भन्दैछु, मैले दुई तिनवटा त्यो राजनीतिक कुराहरू गरेँ जुन खालि लोसपा पार्टीमा मात्रै लागु हुँदैन, यो अन्य दलहरूमा पनि लागु हुन्छ। सो मैले त्यहाँनिर तपाईँलाई के फोकस गर्दैछु भने महाधिवेशनको सन्दर्भमा, महाधिवेशन गर्ने सन्दर्भमा, पार्टीलाई रिफर्म्स गर्ने सन्दर्भमा पार्टी त कुनै व्यक्तिको त होइन नि त। यहाँ त व्यक्तिको पार्टी भइराखेको छ, ठुलै पार्टी छ नेकपा एमाले। केपी ओलीलाई मनपर्ने मान्छे मात्रै त्यो पार्टीमा बस्न सक्छ, नभए भीम रावल जस्तो पागल बनाएर पार्टीबाट लखेटिदिन्छ, देखिहाल्नुभयो। माधव नेपालले जाने इच्छा छ एमालेमा, तर त्यहाँ आउन दिएको छैन, किन केपी ओलीले बिहान बजाउँछ मादलमा बजाउँछ, साँझ चाहिँ तपाईँको 4 बजे प्रचण्डजीले मादलमा चोट ठोके जस्तै ठोक्नुहुन्छ। बिचरा उहाँले बिहानदेखि बेलुका अनुनय विनय गर्दै हिँड्नु भएको छ कि मेरो पार्टीमाथि खतरा छ भन्दाखेरि त यहाँ व्यक्तिको पार्टी बन्ने सिस्टम हो नि त। त्यसैले व्यक्तिको पार्टी बनाउने हो भने त त्यसको केही अर्थ लागेन। सबैको पार्टी हो, सबै रगत पसिना बगाएको लामो समयदेखि मान्य महन्त ठाकुरजीसँग, शरदसिंह भण्डारीजीसँग बसेको मान्छेहरू होइन, तपाईँको सर्वेन्द्रजीसँग बसेको मान्छेहरू, काम गरेको, आन्दोलनबाट खारिएको, आन्दोलनबाट स्थापित भएको त्यो साथीहरू सबैको पार्टी हो भनेर चाहिँ नि विचारधारा बनाउने हो भने त त्यो सामूहिक साझा चौतारी बन्ने हो नि त। त्यसपछि त त्यसले आफ्नो कोर्स आफै तय गर्छ। महाधिवेशन हलभित्र रहेर तपाईँले भोटिङ गराइदिनु भयो भने त्यो एउटा परिस्थिति निर्माण हुन्छ। राजनीतिक संस्कार हामीले डेभलप गर्नु पर्यो। मेरो भनाइ चाहिँ के छ भने नयाँ जुन राजनीतिक दलहरू खुल्यो, खास गरिकन 62-63को आन्दोलन पश्चात तराई मधेस केन्द्रित भन्नुहोस् अथवा पश्चिमी मधेसलाई भन्नुहोस् अथवा चाहिँ पूर्वी पहाडको चाहिँ ठाउँहरूमा भन्नुहोस्, त्यो पार्टीको नेतृत्वहरूले पार्टी सञ्चालन विधि, पार्टी गठनको विधि, पार्टीले संस्थागत गर्ने तरिका, त्यो इन्स्टिट्युसनलाइजेसन प्रोसेसमा कहिले जाँदै गएन। त्यस कारणले गर्दाखेरि पार्टी चाहिँ व्यक्तिको देखिन्छ। आज मान्य महन्त ठाकुरजी हुनुहुन्छ, लोसपा पार्टी छ, मान्छेले प्रश्न छ, जुन दिन मान्य महन्त ठाकुरजी हुनुहुन्न लोसपा पार्टी रहँदैन, रहँदैन। मैले भन्दैछु, म सबैभन्दा नजिक रहेर काम गरेको मान्छे हुँ, म पनि एउटा जिम्मेवार व्यक्ति हुँ, तर मलाई पनि मान्छेहरूले भन्छ सर अब यो पार्टीमा के हुन्छ भनेर सोधिराखेको हुन्छ।
सो यसले त गम्भीर प्रश्न खडा गर्छ नि। त्यसैले मेरो भनाइ चाहिँ के छ भने राजनीतिक जुन स्कुलिङ छ, पार्टी सञ्चालन गर्ने जुन पद्धति छ, तरिका छ, अनुभव छ, त्यसलाई हामीले पार्टी निर्माणको प्रक्रियामा लिएर जाउँ न। व्यक्तिको पार्टी बनाउने होइन नि त। यहाँ त व्यक्तिको मान्छे बन्दो रहेछ। मैले अघि भने नि त, मलाई महन्तजी जहाँ जहाँ जानुहुन्छ म त्यहाँ त्यहाँ जान्छु, किन म उहाँको मान्छे हो भनेर मान्छेले मलाई लेबल गरेको छ। तर मान्छेले यो बिर्सेको छ, महन्तजी समाजवादी मान्छे हुनुहुन्छ, लोकतान्त्रिक मान्छे हुनुहुन्छ, मधेस यो उपनिवेशमा परेको चाहिँ सबै जात जाति लिङ्गभेद क्षेत्रीय विभेदलाई हटाउँछु भनेर हिँड्नुभयो। हामी उहाँसँग आयौँ, उहाँ जहाँ जहाँ लिएर जानुभयो सँगै गयौँ, कहिले पदमा राख्नुभयो, कहिले राख्नु भएन, कहिले सम्मान दिनुभयो, कहिले अपमान दिनुभयो, त्यो पनि सँगै छौँ। भन्दाखेरि त के हो भने कि सिद्धान्तको हिसाबले हामी सँगै देखेको हो नि त। हामी लोकतान्त्रिक शक्ति हो। अब काङ्ग्रेस जसले प्रचण्डको टाउको मूल्य तोकेको थियो उसँग पनि सरकार बनायो। अपोजिट प्रतिपक्ष तपाईँको एमालेसँग पनि मिलेर सरकार बन्यो यो देशमा। यो त अचाक्ली अवस्था छ नि त हाम्रो देशको।
तपाईँको यो अहिले मैले बलि सुन्दै गर्दाखेरि लोसपामा एकदमै अप्ठ्यारो सिचुएसन छ, यही परिस्थितिले पार्टी विघटनतर्फ जाँदैछ भन्दै गर्दाखेरि तपाईँको श्रद्धेय अध्यक्ष नेतृत्वले के भन्नुहुन्छ? केही कुराकानी भएको छ
होइन, यो विषयमा म अब उहाँसँग बसेर कुरा गर्छु होइन। अब 2 वर्ष अगाडि चाहिँ हाम्रो मैले जति बुझेको थियो
उहाँसँग? मातहतका जो चारजना सांसद हुनुहुन्छ, सर्वेन्द्रनाथ शुक्ला हुनुहुन्छ, अनि हाम्रो भण्डारीजी हुनुहुन्छ, अर्को चौधरीजी हुनुहुन्छ, उहाँहरूसँग केही कुरा हुन्छ?
चौधरी साहब होइन, कुरा त भइहाल्छ नि, हामी एउटै पार्टीमा छौँ।
के भन्नुहुन्छ?
हेर्नुहोस्,
पार्टी यही अवस्थाले त चल्दैन तपाईँहरू त भनिराख्नु भएको छ।
होइन त्यस्तो पनि छैन। यो मैले भने नि, यो त तपाईँले मैले तपाईँलाई के भन्दैछु भने अब यदि भनौँ न मध्यावधिमा लाने प्रयास घृष्टता हुँदैछ, अब ठुलो उकुसमुकुस छ नेपालमा, ठुलो डिसअपोइन्टमेन्ट छ नागरिकमा, आर्थिक क्षेत्र थिलो थिलो भइसक्यो, यति ठुलो रेसिसन चाहिँ नेपालमा भएकै छैन कहिले पनि। यो त 4 वर्ष हुन आँटिसक्यो अब नेपालको आर्थिक अवस्था चाहिँ। इभेन तपाईँले चाहिँ त्यो 2015 सालमा जुन भुइँचालो भयो त्यहाँदेखि अहिलेसम्म हामी चुनौतीको चुनौतीको चाङमा छौँ। वैदेशिक ऋण बढेर तपाईँको 7 वर्ष 6 वर्षमा चाहिँ वैदेशिक ऋण 3 गुणा बढेको छ। हरेक नेपालीको टाउकोमा तपाईँको अहिले 85,000 वैदेशिक ऋण भइसक्यो। विदेशीहरूको अगाडि नेपालीको साख अब छैन। नेपालको झन्डाको जुन स्वाभिमान सम्मान हुन्थ्यो आज छैन, खस्किसकेको छ। भने यो सबै अवस्थालाई हेर्दाखेरि तपाईँ अहिले देखिराख्नु भएको छ कि राजनीतिक नेतृत्व भ्रष्टाचारी, ज्यान मार्ने, भ्रष्ट होइन, तपाईँको चाहिँ नि त्यो दोहोरो चरित्र भएको तिनीहरूको हातमा चाहिँ सत्ताको चाबी छ। अर्कोतिर त्यो ब्युरोक्रेटिक नेतृत्व चाहिँ कस्तो छ भने राजनीतिक नेतृत्वले चाहिँ भ्रष्ट नेताले जोगाउँछ भने ब्युरोक्रेटिक नेतृत्वले चाहिँ भ्रष्ट ब्युरोक्रेटिक नेतृत्वले जोगाउन चाहिँ उद्धत छ। र त्यो ब्युरोक्रेटिक नेतृत्वमा त्यो सबै मुख्य सचिव जसले प्रधानमन्त्रीलाई अकुत सम्पत्ति कमाउनलाई सहयोग गरेको हुन्छ प्रधानमन्त्री कालमा, त्यो प्रधानमन्त्रीलाई, अर्थमन्त्रीलाई, परराष्ट्र मन्त्रीलाई, गृहमन्त्रीलाई, त्यो मुख्य सचिवलाई त्यो रिटायर भइसकेपछि पनि यही राजनीतिक नेतृत्वले त्यो बक्सिसको रूपमा तपाईँको राजदूत बनाउने गरेको हुन्छ, तपाईँको चाहिँ नि आयोगहरूको अध्यक्ष बनाउने गरेको हुन्छ, के भन्छ सदस्य बनाउने गरेको हुन्छ, उपाध्यक्ष बनाउने गरेको हुन्छ। अनि अब अहिले हेर्नुहोस् त्यहाँ तपाईँको अख्तियारमा पनि त्यो ब्युरोक्रेसीमा चाहिँ तपाईँको लामो समय काम गरेको त्यो तपाईँको ब्युरोक्रेटिक ढर्रामा चाहिँ त्यो फाइल उठाउने बढुवा गर्ने काम गरेको मान्छे चाहिँ अख्तियारको प्रमुख हुन्छ। अनि तिनले के गर्छ भने भ्रष्टाचारको चाहिँ फाइल खोलिन्छ, राजनीतिक नेतृत्वलाई चाहिँ सजाय दिइन्छ र त्यहाँ भएको सचिवलाई उन्मुक्ति दिइन्छ। र अहिले जो सचिवमाथि मुद्दा चल्यो, मुख्य सचिवमाथि, त्यसलाई चाहिँ थाङ्नामा सुत्ने गरिकन घरमा बस भन्नुपर्ने कहाँ हो कहाँ, ब्युरोक्रेटिक र राजनीतिक नेतृत्वमा यत्रो ठुलो टकराव छ, त्यसलाई लगेर तपाईँको योजना आयोगमा चाहिँ पदसहित उसलाई आसीन गराएको छ। भन्दाखेरि त यो सबै चिजहरूलाई तपाईँले ठिक पार्ने हो भने त तपाईँको यहाँ चाहिँ धेरै ठुलो विस्फोट हुने स्थिति छ। भने भोलि सङ्घर्षमा जानुपर्ने परिवेश आयो भने पनि सङ्गठनको आवश्यकता पर्छ त्यहाँनिर। सङ्गठन त्यस कारणले चाहिँ तपाईँको बलियो चाहिन्छ। जसको सङ्गठन बलियो रहन्छ त्यसले यो अवसरमा चाहिँ आफ्नो भूमिका देखाउन सक्छ। जसको सङ्गठन कमजोर हुन्छ त्यसको भूमिका चाहिँ सिद्धिन्छ। अहिले सबै त्यो आफूले गरेको गल्तीहरू, अकर्मण्यताहरूलाई चाहिँ ढाकछोप गर्नलाई के भनेको छ भने सङ्घीयता भयो त्यस कारणले विकास भएन, सङ्घीयता भयो त्यस कारणले खर्च भयो, सङ्घीयता भयो त्यस कारणले चाहिँ नि यो सबै अराजकता भयो भनेर चाहिँ नि शीर्ष नेतृत्वहरूले भनिराखेको हुन्छ। भनेको चाहिँ भोलि गएर सङ्घर्षको समय आयो भने सबैले आफ्नो टाउकोमा बोक्न नसकेको आफ्नो असक्षमताको टोकरी लगेर सङ्घीयताको फन्डमा गएर त्यसलाई बजार्छ।
अनि त्यति बेला चाहिँ तपाईँको सङ्घीयतावादी शक्तिहरूलाई कमजोर गर्ने गरिएको छ। हेर्नुहोस् त्यहाँ, चाहे त्यो भ्रष्टाचारको नाममा कमजोर गरोस्, चाहे पार्टी फोरेर कमजोर गरोस्, चाहे नेतृत्वबाट हटाएर कमजोर गरोस् भन्दाखेरि त भोलि गएर चाहिँ स्थिति त तपाईँको भयानक हुने अवस्था छ। त्यस कारणले पनि मेरो भनाइ चाहिँ के छ भने लोसपा पार्टी चाहिँ अप्ठ्यारो स्थितिमा छैन। मैले तपाईँसँग कुरा गर्दै गर्दाखेरि हामी लोकतान्त्रिक पार्टी भएको हुनाले लोकतान्त्रिक कुरा तपाईँसँग गर्दैछु, नभए त तपाईँलाई मैले यो धेरै कुराहरू भनिराख्नुपर्ने जरुरी छैन नि। मेरो पार्टी धेरै राम्रो छ भन्थे सकिहाल्यो। मैले राम्रो छ भन्दा भन्दै मेरो पार्टी 17 जना सांसद भएको पार्टी, सङ्घीय सांसद भएको पार्टी आज 4 जनामा झरिसकेको छ। मेरो पार्टी राम्रो छ भन्दा भन्दै तपाईँको 28 जना स्थानीय तहमा जितेको पार्टी आज चाहिँ हामीले 9 जनामा झरिसक्यौँ हामी। जेसुकै कारण होस्, म त्यतातिर जान चाहन्न। 20 जिल्ला 22 जिल्लामा चाहिँ हाम्रो सङ्गठन, हाम्रो सांसद, हाम्रो भएको पार्टी आज हामी चाहिँ खुम्चेर तपाईँको चाहिँ 8 जिल्लामा हामी मध्य प्रदेशमा भइसक्यौँ।
भएको पार्टी 7-8 जिल्ला।
त्यस कारणले पनि मैले यो कुराहरू बोल्नुपर्छ। अर्को कुरा, लोकतान्त्रिक समाजवादी पार्टी यो देशको लोकतान्त्रिक शक्ति हो र हिमाल पहाडमा बस्ने नागरिकले समेत यो पार्टीको नेतृत्वले उच्च सम्मान गरेको छ। किन? हामीले ऐतिहासिक भूमिका निर्वाह गरेको छौँ, चाहे त्यो 17 सालको क्रान्ति होस्, लगायत यहाँसम्म आउने मान्छेहरू पनि हामीसँगै हुनुहुन्छ। त्यस कारणले पनि मुलुकलाई इन्टिग्रेसनको भूमिकामा चाहिँ लोसपा पार्टीको नेतृत्व सधैँ सक्रिय रह्यो। हामी सधैँ सक्रिय रह्यौँ। जनआन्दोलन 2 मा हामी सक्रिय रह्यौँ, मधेस आन्दोलनमा हामी सक्रिय रह्यौँ, सबै ठाउँमा हाम्रो भूमिका छ। त्यसैले हाम्रो स्पेस चाहिँ धेरै छ, स्पेसमा हामीलाई समस्या छैन। खालि मैले यो चिन्ता किन जाहेर गरेँ भने कस्तो महाधिवेशन गर्ने, कस्तो प्रकारको नेतृत्व लिएर आउने, अथवा हामीले फगत मैले अघि भने नि केपी ओली जस्तो, तपाईँलाई फेरि लाग्ला मधेस केन्द्रित दलको कुरा गर्दैछ, केपी ओलीजीले गरेको जस्तो महाधिवेशन त कुनै पार्टीले गर्नु पर्दैन। त्यो महाधिवेशन त भोलि हामीले राष्ट्रिय सभागृहमा गरे भइगयो नि, मान्छे आइहाल्छ, 2000 जना मान्छेले भोज खुवाउँछ, हेर्नुहोस् काठमाडौँ मान्छे त आइहाल्छ नि। अनि सबै अधिकार मान्य महन्तजीलाई दिन्छौँ, उहाँ हाम्रो नेता छँदै हुनुहुन्छ, उहाँमाथि त अनकन्डिसनल नेतृत्व हो हाम्रो। कसैले पनि अहिलेसम्म उहाँले भनेको छैन कि मान्य महन्त ठाकुरजी अब बस्नु हुँदैन, म अध्यक्ष बन्छु भनेर भन्नेको त मैले सुनेको छैन। भने त्यस्तो महाधिवेशनको चाहिँ अर्थ छैन भनेको मैले के भनेको हुँ भने
ओके, त्यसो भए दुई धारको राजनीति भनेर भनिएको छ, एउटा वाम एउटा लोकतान्त्रिक। यी दुईटा धारमा विशेष गरेर एमाले नेतृत्व गर्ने र कङ्ग्रेसले नेतृत्व गर्ने, विगतको इतिहास कङ्ग्रेसको रहँदै गर्दा तपाईँको नेतृत्व एज अ तपाईँहरू जति पनि हुनुहुन्छ यसरी अगाडि बढौँ, कङ्ग्रेससँग एकता गरौँ अनि त्यसपछि चाहिँ जाउँ, कङ्ग्रेसलाई पनि बलियो हुन्छ, लोकतान्त्रिक शक्ति पनि बलियो हुन्छ भन्ने त्यो मनमा विचार अहिलेको तपाईँहरूको लोसपा जति पनि नेताहरू हुनुहुन्छ त्यसमा आउँदैन?
यस्तो छ, हेर्नुहोस्, नेपाली काङ्ग्रेस 2003 साल 4 सालमा इस्टाब्लिस भएको पार्टी हो, धेरै पुरानो पार्टी हो। अहिलेको नेकपा एमालेमा जति मान्छे काम गरिराखेको छ नि, त्यसमा 60% मान्छे चाहिँ काङ्ग्रेसमा नअटाएर त्यसमा गएको हो। हेर्नुहोस्, त्यसैले त्यो तपाईँ त्यसलाई त्यसरी नलिनु होला। राप्रपा पार्टीमा जसलाई सदस्यता काङ्ग्रेसले दिएन त्यो त्यहाँ गएर झुन्डिए, त्यहाँ क्लब बनाए, मण्डलीको क्लब बन्यो त्यो। त्यहाँ पनि जो हटाएन काङ्ग्रेसमा अभ्यास पनि गरे, टिक्न नसकेर फेरि त्यहाँबाट निस्के। सूर्यबहादुर थापाको छोरा अहिले काङ्ग्रेसमा छ। सो मेरो भनाइ चाहिँ मैले तपाईँलाई कहाँनिर जोड्दैछु भने काङ्ग्रेसमा विगतमा थियौँ त्यहाँ, त्यस कारणले हामी काङ्ग्रेससँग अलायन्स गर्नुपर्छ, काङ्ग्रेससँग नजिक देखिनुपर्छ भन्ने कुरा होइन। कुरा के हो भने हामी लोकतान्त्रिक शक्ति छौँ, फन्डामेन्टल राइट्सहरूमा काङ्ग्रेससँग हामी नजिक देखिन्छौँ। विगतमा त्यहाँ थियौँ त्यस कारणले पनि देखिन्छ र हामी त्यो ठाउँ छोडेर आउँदाखेरि पनि हाम्रो पार्टी पनि त्यसरी चलाएको हो हामीले। त्यो भएर हामीले चाहिँ त्यो लोकतान्त्रिक अभ्यासले एकदम उच्च मूल्याङ्कन गर्छौँ। त्यस हिसाबले हामी काङ्ग्रेससँग चाहिँ फन्डामेन्टल कुराहरूमा चाहिँ नजिक देखिन्छ, तर केही डिफ्रेन्सेस थियो र पो हामी अलग भयौँ त, र पो हामीले मुभमेन्ट गऱ्यौँ त। तीन तीनवटा मधेस विद्रोह भयो, थरवट विद्रोह भयो र त्यो अनि मैले
त्यही त मधेस विद्रोह भयो, फरवर्ड विद्रोह भयो, यत्रो विद्रोह भयो, यत्रो आन्दोलनको नेतृत्व गर्नुभयो, तर तपाईँहरू ती नेताहरू जो जुन सेक्टरमा हुनुहुन्छ उहाँहरू मिलेर बस्न सक्नु भएन, झन् तितर बितर हुनुभयो। तपाईँहरू जुन मधेसको राजनीति गरिराख्नु भएको छ त्यहाँ नै मेल नखाइसकेपछि जनतालाई के सुख दिनुहुन्छ तपाईँहरूले?
होइन यस्तो छ यो, होइन एउटा
देशलाई कसरी बनाउनुहुन्छ तपाईँहरू? मिल्नै सक्नुहुन्न भनेपछि मैले तपाईँहरूको मात्रै कुरा गरेको होइन, समग्र राजनीतिक दलहरूको कुरा गर्दैछु।
सुन्नुहोस् न, एउटा कुरा त मैले के भन्दैछु भने जो कमजोर छ त्यो त झन् मिल्नुपर्छ। किन भन्दाखेरि जसलाई केही कुरो अचिभ गर्नु छ त्यो त झन् मिहिनेत गर्नुपर्छ। मानौ न तपाईँसँग गाडी छैन, गाडी किन्न खोज्नु तपाईँ मिहिनेत गर्नुपर्छ, कमाउनु पर्यो। तपाईँ घर छैन भने 10 घन्टा काम गर्नु पर्यो। अब मेरो घर छ, गाडी छ भने म 5 घन्टा काम गरेर पनि पुग्छ। त्यस कारणले जसलाई चाहिन्छ, जसले समतामूलक राजनीति, जसले चाहिँ मेन स्ट्रिमिङ हुनुपर्ने विभेदमा हामी पऱ्यौँ, त्यस कारणले हाम्रो आवाज सुनिएन, हाम्रो रिप्रेजेन्टेसन भएन, हामी ट्याक्स मात्रै तिर्यौँ, हाम्रो भूमि अतिक्रमण भयो, हाम्रो आकाश अतिक्रमण भयो भन्ने सोच्ने समूह समुदाय त एकत्रित हुनैपर्छ। त्यो एकत्रित हुन नसक्नुको एउटा मात्रै कारण छ व्यक्तिगत कुण्ठा, व्यक्तिगत स्वार्थ, व्यक्तिगत पैसा कमाउने, अरूभन्दा केही छैन। कसैले त्यसलाई जस्टिफाई गर्न सक्दैन। पार्टी जसले फोरेको छ, किन फोरेको छ भन्दाखेरि उसले राष्ट्रिय ढुकुटी लुट्न पाएन। प्रचण्डले पनि त्यही कारणले फोर्यो, केपी ओलीले पनि त्यही कारणले फोर्यो, माधव नेपालले पनि त्यही कारणले फोर्यो, विगतमा शेरबहादुरले पनि त्यही कारणले फोर्यो। हेर्नुहोस्, यसलाई अन्यथा नलिनु होला तपाईँ। सबैको अवस्था त त्यही हो नि, म प्रधानमन्त्री बन्न पाइनँ त्यही भएर पार्टी फुटाउने। को चाहिँ मिलेको छ तपाईँ भन्नुहुन्छ भने काङ्ग्रेसमा चारवटा काङ्ग्रेस छ, एमालेमा चाहिँ मैले भने नि प्रहसन छ अहिले केपी ओलीजीको कति दिन रहने हो, जुन दिन एमालेमा विस्फोट हुन्छ कति टुक्रा हुन्छ त्यो हेर्न लायकको हुन्छ। हेर्नुहोस् त्यहाँ, किन उकुस मुकुस त छ त्यहाँनिर, सधैँ ओलीजी अजर अम्बरी त होइन, सधैँ त्यहाँ उहाँ नै बसिराख्नुहुन्छ भन्ने त छैन। राप्रपा त 8-10वटा राप्रपा छ होइन, कोही कसको राप्रपा छ, कोही कसको राप्रपा छ होइन, सो देखिराख्नु भएको छ तपाईँले। त्यस कारणले मेरो भनाइ चाहिँ के छ भने यो मधेस केन्द्रित दलहरू चाहिँ मिल्न सकेन, उनीहरू नै फुट्यो भनेर भन्ने हो भने त झलनाथ खनाल माधव नेपालमा किन यो अवस्था छ? 6 महिनाको लागि माधव नेपालले हटाएर झलनाथ खनाल प्रधानमन्त्री भएको होइन। सो मैले समग्रतामा तपाईँलाई के भन्दैछु भने मधेसको राजनीति कमजोर भएको छैन। हेर्नुहोस्, एउटा त हामीले हृदयदेखि आभार व्यक्त गर्छौँ हाम्रो शीर्ष नेतृत्वहरू, यो फर्स्ट जेनेरेसनको नेताहरू, कि उहाँहरूले जानेर नजानेर जे सिकाउनु भयो आज मधेसको हरेक टोल, हरेक चौक, हरेक चौराहामा तपाईँको 25 जना, 50 जना, 100 जना युवा चाहिँ बुझेको छ राजनीति र मधेस के हो भने उसले बुझेको छ, देश के हो भने उसले बुझेको छ, मधेस र देशको बिचमा उसले चाहिँ नि राम्रो समागम गर्न सक्ने क्षमतामा छ। त्यसैले पोलिटिकली हामी चाहिँ कमजोर भएको होइन, पोलिटिकली चाहिँ हामी स्ट्रङ छौँ। अर्गनाइजेसनल एस्पेक्टमा चाहिँ कमजोरीहरू देखिराखेको छ।
त्यो किन भयो त?
अनि मैले भने नि त त्यो सिक्दैछौँ नि त हामी।
होइन, भन्न खोजेको नेताहरूको स्वार्थकै कारणले हो त।
अब यस्तो छ
पख्नु, जनतालाई जुन किसिमको मुभमेन्ट ल्याइदिनु भयो तपाईँहरू 62-63 पछिको जुन मुभमेन्ट, तपाईँहरूको जुन सक्रियता छ, तपाईँले भन्नुभयो कि 16 सालदेखिको जति पनि सक्रियता छ, यहाँसम्म आउँदाखेरि तपाईँहरूले जनतालाई के दिनुभयो र तपाईँहरूले जनताबाट के लिनुभयो र तपाईँहरूले राज्यबाट के लिनुभयो र जनतालाई तपाईँहरूले के दिनुभयो र तपाईँहरू अहिले किन मिल्नु भएको छैन?
हो नि, हो नि, हो नि, हो नि, होइन यस्तो छ, नमिलेको होइन। मैले तपाईँलाई भने नि मिल्ने प्रयास त हामीले गरेकै हो नि।
पर्खनुहोस् न, पुराना दलप्रति वितृष्णा छ, लोसपा पुरानै नेताहरूको जमघट छ, जसपा त्यस्तै छ, त्यसपछि अर्को दल छ, सँगसँगै यिनीहरूसँग वितृष्णा भएर अर्को दल पनि उदाएको छ मधेसमा, जनमत पार्टी। त्यो त बुझ्नु भएको छ नि तपाईँहरू।
होइन यस्तो छ, उहाँहरू हामीसँग वितृष्णाबाट उदाएको भन्ने चाहिँ छैन। हामी छँदै गर्दाखेरि हुँदै गर्दाखेरि उहाँहरू चाहिँ यो देश टुक्राउनुपर्छ भनेर हिँड्नुभएको थियो। त्यसपछि उहाँहरू सम्झौतापरस्त हुनुभयो, एक प्रकारको सम्झौता गर्नुभयो। हो, यो स्वाभाविक हो कि हामीसँगै काम गरेको धेरै साथीहरू त्यहाँ जानुभएको छ। किन जानुभएको छ भने अहिले मान्छेले के देखिराखेको छ भने अवसरवादमा फेरि त्यो हाम्रो जनमत पार्टी पनि एकदमै नेतृत्वमै छ अहिले। किन भन्दाखेरि जहाँ हुन्छ सङ्घमा पनि गठबन्धनमा आउने, मन्त्री लिइहाल्ने, नियुक्ति लिइहाल्ने। अब सीके राउजीको कुरा गर्दाखेरि मेरो यो भन्ने मन छैन, त्यही पनि मैले के भन्दैछु भने कि हामीले जुन रोग जसलाई हामीले क्यान्सर भन्यौँ त्यो क्यान्सरसँग त उहाँ पनि पीडित हुनुहुन्छ, उहाँ पनि आफू हुनुहुन्छ, आफ्नो दाई छ, आफ्नो भाउजू छ, आफ्नो सालो छ, होइन, भइभरको नातागोतालाई त्यहाँ सबैलाई पोलिटिकल नियुक्ति दिनुभएको छ, सबैले अधिकार सम्पन्न बनाउनु भएको छ। त्योभन्दा पृथक काम त उहाँले पनि के गर्नुभयो, सङ्घमा पनि मन्त्री बनि नै हाल्नुभयो, गठबन्धनमा बस्नुभयो, गठबन्धनको नर्म्स विपरीत चाहिँ तपाईँको उम्मेदवारी दिनुभयो उपराष्ट्रपतिमा, त्यसपछि तपाईँको चाहिँ नि यो के भन्छ तपाईँको राष्ट्रिय सभामा पनि उम्मेदवारी दिनुभयो, त्यसपछि तपाईँको चाहिँ नि उपनिर्वाचनमा बाह्रमा पनि उम्मेदवारी दिनुभयो, त्यसपछि मधेस सरकारमा पनि बस्नुभयो, मधेस सरकारमा एमालेसँग पनि बस्नुभयो, अहिले निस्किएर फेरि अहिले सरकारको नेतृत्वमा जानुभएको छ, यो गठबन्धन छोडेर त्यो गठबन्धनमा जानुभयो। भन्दाखेरि त यसो हेर्दाखेरि त उहाँ पनि सबैतिर चाहेर जानेर तपाईँको चाहिँ त्यो मिश्री पाइन्छ त्यहीँनिर चाहिँ हामी चाहिँ अडिनुपर्छ भन्ने देखिन्छ।
त्यो मिश्री
एक मिनट, एक मिनट,
पाएको मिश्री चाहिँ अलिकता जनतालाई बाँडिदिउँ भन्ने सोच्या हो कि उहाँले?
नै उहाँले नै यस्तो छ, यस्तो छ, होइन यस्तो छ, यस्तो छ।
तपाईँहरूले सोच्नु भएन कि?
मैले भने त्यो उहाँ चाहिँ जुन ढङ्गको अहिले गरिराख्नु भएको छ यसमा मैले शुभकामना नै दिएको छु। तर मलाई चिन्ता के छ भने नि उहाँ त तपाईँको त्यो पुडियामा, पुडिया भन्छ कि मधेसमा, पुडियामा मिश्री पाउनु भएको छ। हामी त डल्लै चेकी नै, त्यो सखरको गुडको चेकी नै पाएको थियौँ, त्यो पनि हामीले बाँड्यौँ। त्यसमा पनि हाम्रो अवस्था हामीले महसुस गरिरहेको छौँ।
त्यही त, त्यत्रो सखर पाउँदा तपाईँहरूले गोजी
मैले डल्लै चेकी भन्छ कि 25 केजीको चेकी नै पायौँ, ठुलोवाला।
त्यो ठुलोवाला।
उहाँ त पुडिया पाउनु भएको छ। सो यो पुडिया पाउँदा पाउँदा फेरि त्यो तपाईँको चाहिँ नि यो 3 वर्ष पछाडि 4 वर्ष पछाडि त्यो नोइस लिने भन्छ कि सुर्ती मारेपछि यसरी गएपछि नोइस लिने, त्यो नोइस लिनेमा पुग्नुहुन्छ कि भन्ने चिन्ता छ। त्यसैले मेरो भनाइ चाहिँ के छ भने यो नयाँहरूसँग अथवा योहरूसँग चाहिँ धेरै ठुलो तपाईँको चुनौती अथवा धेरै ठुलो सम्भावना म देख्दिनँ। हेर्नुहोस्, किन भन्दाखेरि काम गर्ने तरिकामा व्यापक चेन्जेस चाहिँ म देखिरहेको छैन। शुभकामना छ, गर्नुहोस्। किन भन्दाखेरि हामीले मात्रै ठेक्का लिएको छैन। कुनै शक्तिले राम्रो गर्यो भने त त्यसलाई मान्नु पर्यो नि। जस्तै रासोपा नयाँ शक्ति भएर उदयमान भयो, नागरिक उन्मुक्ति पार्टी हामीले छोडेर जानुभयो। उहाँको गुनासो नै के थियो भने यो पार्टीले, हाम्रो राजपा पार्टीले मलाई टिकट दियो, शपथ ग्रहण गरायो, सबै कुरो भयो, मलाई जेलबाट निकालेन। त्यति बेला चाहिँ हामीसँग हुँदाखेरि उहाँ चाहिँ माफी होइन, मलाई चाहिँ बाइज्जत बडा गरेर निकाल भन्नुभएको थियो, होइन? अहिले हेर्नुहोस्, त्यो उहाँ आफ्नो श्रीमतीसँगै टक्करमा हुनुहुन्न, अब श्रीमतीलाई जोगाउन सक्नुभएको छैन, पार्टीको त कुरै जाओस् भने। अब रासोपाको हेर्नुहोस् त अहिले सबैलाई थाहा छ रवि लामिछाने चाहिँ सहकारीको भ्रष्ट हो। त रवि लामिछाने बाहेक त्यो पार्टीमा कल्पना गर्न सकिँदैन। भागबन्डा लिन्न भन्दै हुनुहुन्थ्यो, अहिले उहाँले पनि त्यो के भन्छ यो राजदूतमा पाउनु भएको छ।
राजदूत।
रमाइलो कुरा के छ भने पार्टी अफिसमा उहाँले जब इम्प्लोइमेन्ट अपर्च्युनिटी खोल्नु भएको छ, 100 जनाले निवेदन दियो रे, डेस्कै राख्नु भएको छ, को को राजदूत बन्ने हो म कहाँ आऊ भनेर। भन्दाखेरि त उहाँ त त्यो पुरानो दलहरूले गरेको व्यथितिको त उहाँ मास्टर माइन्ड भयो। अझ त्योभन्दा परिष्कृत ढङ्गले तपाईँको चाहिँ जब अपर्च्युनिटी खोलेर टेबल राखेर मान्छेले बायोडाटा दिनुहोस् है, को को बन्न चाहनुहुन्छ आउनुहोस् मलाई भेट्नुहोस् भनेर चाहिँ नि त्यो प्रक्रिया राजनीतिक दलले निवेदन मागेर मान्छेलाई चाहिँ राजदूत बनाउने हो र यो त पहिलोपटक सुन्दैछु। त्यसैले मैले भन्न खोजेको के भने जो साथीहरूले पुरानो काम गर्ने राजनीतिक जुन दृष्टिकोण छ त्यसमा चाहिँ परिवर्तन ल्याउँछु भनेर आउनुभयो, त्यो त झन् गए गुज्रेको अवस्थामा छ। हेर्नुहोस्, त्यहाँ सुने मैले एउटा नातागोता साइनो परेको छ लामिछानेजीको, उहाँ गृहमन्त्री हुनुहुन्छ रविजी, उसलाई एक दिनको लागि एआइजी बनाउने रे उहाँ। किन एक दिनको लागि एआइजी बनायो भने उसको आउने 20 वर्ष 30 वर्षमा 5 करोड जतिको चाहिँ नि उसले राष्ट्रको ढुकुटीबाट पैसा पाउँछ। मुख्य सचिवको कुरा मैले अघि तपाईँलाई सुनाइहालेँ। मुख्य सचिवमाथि मुद्दा चल्यो, निलम्बन छ, 3 वर्षदेखि जबरजस्ती त्यो मुख्य सचिवलाई बोकेर हिँडेको थियो राजनीतिक नेतृत्वहरू, चाहे त्यो काङ्ग्रेस पार्टी होस्, चाहे एमाले पार्टी होस्, चाहे यो प्रचण्ड होस्। अहिले चाहिँ फेरि उसलाई कहाँ लगेर जगेडामा राखेको छ भन्दाखेरि तपाईँ हेर्नुहोस् न कति ठुलो टग अफ वार छ तपाईँको। मध्य प्रदेश सरकार छ, त्यहाँ सचिवको सरुवा भएको छ, त्यहाँ हाजिर हुन दिएको छैन। अहिले असार महिना छ, मध्य प्रदेशमा त्यहाँ प्रमुख सचिव छैन। अनि राजनीतिक नेतृत्वले के काम गर्न सक्छ तपाईँ मलाई भन्नुहोस्। त्यसैले यहाँ चाहिँ तपाईँलाई मैले के भन्दैछु भने ठुलो दुर्घटनातिर मुलुक अगाडि बढेको छ। यो सरकारले नेपाली जनता आम नागरिकको जीवनमा तात्विक केही फरक ल्याउन सक्दैन। फगत मन्त्री बन्नको लागि, प्रधानमन्त्री बन्नको लागि यो सरकार रहिरहने हो, बरु समस्या चाहिँ क्रिएट गर्छ।
भनेको अब त्यसो भए यो सरकारले केही गर्दैन, अर्को वैकल्पिक गठबन्धन बनाऊ भनेर लाग्या हो तपाईँहरू?
होइन, यस्तो छ, वैकल्पिक गठबन्धन बनाउने आतुरता भएको भए त मैले तपाईँलाई भने नि, जस्तै लोसपा पार्टीको लागि सरकारै प्राथमिकतामा भएको भए त प्रचण्डजीले आउनुहोस् बस्नुहोस् छँदैछ, कन्टिन्यू गरौँ भनेकै हो नि। हामीले त तपाईँसँग अब बस्न सकिँदैन, किन तपाईँ राजनीतिक रूपमा बेइमानी गर्नुभयो। तपाईँ हामीसँगै चुनाव लड्यौँ, घरै तपाईँ यता हुनुहुन्छ, घरै तपाईँ बालकोट पुग्नुहुन्छ, तपाईँको ठेगानै भएन। तपाईँ बालकोट गइसक्नुभयो भन्नुहुन्छ हामी सँगै छौँ, त गाडीमा त तपाईँ एक्लै जानुभएको थियो, सँगै भएको भए त्यो गाडीमा हामीले पनि लिएर जानुहुन्थ्यो। भन्दाखेरि त हामीले राजनीतिक एउटा नैतिकता देखाएरै उहाँलाई भन्यौँ कि यो तरिका ठिक भएन प्रधानमन्त्रीज्यू, तपाईँले भन्नुभयो धन्यवाद, यो सरकार तपाईँलाई नै शुभकामना छ भनेको हो नि त।
कति 5 वर्षको लागि नै शुभकामना दिएको हो?
होइन, त्यो त उहाँहरूमा डिपेन्ड हुन्छ होइन। अब मलाई त्यस्तो लाग्दैन नेपालको राजनीति त्यति सहज ढङ्गले 5 वर्ष चल्छ राम्रो हुन्छ भन्ने छैन। किन भन्दाखेरि हेर्नुहोस्, मैले अघि भने नि तपाईँलाई, त्यो राक्षसी प्रवृत्तिमा खान नपाउने बित्तिकै त त्यो आफ्नैले पनि टाउको काट्छ, त्यहाँ खाउन्जेल अगाउन्जेल चाहिँ सब ठिक रहन्छ। अनि तपाईँलाई के लाग्छ, ऋषि मनले यहाँ मन्त्री बन्छ, ऋषि मनले प्रधानमन्त्री बन्छ, ऋषि मनले सरकारको नेतृत्व गर्छ। म सरकारको नेतृत्व गरेको छु, व्यक्तिगत काममा जाँदाखेरि ज्वाइँलाई छोरीलाई भेट्न जाँदाखेरि सरकारी गाडी प्रयोग गर्दिनँ भन्ने टाइपको मान्छे त मैले भेट्नुहुन्छ र अहिले त्यो चाणक्य कालमा तपाईँको चाहिँ मान्छे अतिथि भेट्न आउँदाखेरि सरकारी चाहिँ नि त्यो लाइट निभाइदिएर मेनबत्ती बालेर चाहिँ त्यो मान्छेलाई भेटेको जस्तो मान्छे पाउनुहुन्छ र तपाईँ। त्यस कारणले चाहिँ के छ भने उहाँहरू बिचमा त्यो आफ्नै कारणले गर्दाखेरि एक से एक चतुर खेलाडीहरू हुनुहुन्छ उहाँहरू, एक से एक स्क्यामहरू गरेको चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ, एक से एक नयाँ नयाँ फन्डाहरू सोच्ने मान्छेहरू हुनुहुन्छ। सहज ढङ्गले स्टेट कर्वमा म यहाँ आएँ, मेरो दायित्व, मेरो जीवन जनताको लागि हो, मैले भएको सबै स्रोत साधनलाई व्यवस्थापन गरेर नागरिकको जीवनलाई उकासौँ, स्वास्थ्य सेक्टरलाई राम्रो गरौँ, शिक्षा क्षेत्रलाई राम्रो गरौँ, आफ्नो भूमिलाई संरक्षण गरौँ, कृषि क्षेत्रलाई राम्रो गरौँ, उत्पादन क्षेत्रलाई राम्रो गरौँ, युवालाई एउटा एस्योर गरौँ न तिम्रो भविष्य हाम्रो देशमा राम्रो हुन्छ भन्ने हामीले त्यो एउटा एस्योरेन्स गर्न पायो भने त को युवा विदेश जान्छ? कोही पनि जाँदैन। तर त्यो काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर, राष्ट्रको समस्या एकातिर छ, पार्टीहरूको काम गर्ने तरिका अघि सुनिहाल्नुभयो, देखिहाल्नुभयो। हामी सानो पार्टीमा त यो अवस्था झन् ठुल्ठुलो पार्टीमा अझ कसो कसो भड्खालोहरू होला छँदैछ भने उहाँहरूले गरेको नेतृत्वबाट यो यस्तो सरकार नभएको र पञ्चायतकालमा पनि त सरकार थियो नि, राष्ट्रिय पञ्चायतमा निर्वाचित सरकारै हुने गर्थ्यो नि, थाहा छ नि तपाईँलाई, इलेक्सन हुन्थ्यो नि, इलेक्सन हुन्थ्यो नि, सरकार त त्यहाँ पनि थियो नि।
ओके, त्यो हुन्थ्यो।
अनि के यस्तो सरकार हामीले खोज्या हो त? यस्तो गैर जिम्मेवार सरकार खोज्या हो त हामीले? जवाफदेहिता नभएको सरकार खोज्या हो त हामीले? यो त लोकतन्त्र हो नि। प्रधानमन्त्री प्रचण्डजीले जे पाउनुहुन्छ त्यो गर्न पाउनुहुन्छ र उहाँले त्यो प्रधानमन्त्री कुर्सीमा भोलि तपाईँ जानुहोला, तपाईँलाई जे मन लाग्छ त्यही गर्न पाउनुहुन्छ तपाईँ। तर यहाँ त त्यस्तो किसिमको न्यारेटिभ भाष्य निर्माण गरिँदैछ नि। एउटा मेयरले चाहिँ तपाईँको कानुन मान्नु नपर्ने, संविधान मान्नु नपर्ने, एउटा प्रधानमन्त्रीले चाहिँ संविधान मान्नु नपर्ने भन्दाखेरि त हामी रुल अफ ल त मान्ने नै भएनौँ हामी।
भनेपछि अब यो गठबन्धन त रासोपाले यो सरकारलाई चुनावसम्मै जान्छ भनेको छ, एमाले त्यही अनुसार छ।
अब उहाँ त भनिहाल्छ नि, गएन भने त सबैभन्दा पहिले खोरमा जाने स्थिति त उहाँहरूकै छ त। उहाँहरूले भनेको सुशासन यही हो, उहाँहरूले गर्नुभयो सुशासन, कहाँ गयो त्यो जीबी राई? उहाँले हुँकार मार्ने हो, आकाशमा छ पतालमा छ खोजेर ल्याउने भन्नुपर्छ र उहाँले खोजेर ल्याएपछि हामीलाई थाहा भइहाल्छ नि ल्यायो भनेर। त्यसको लागि हुँकार मार्ने हो र उहाँले? गृहमन्त्री होइन? खोइ निर्मलाको तपाईँको चाहिँ त्यो अपराधी पत्ता लाग्यो?
बिर्सिया छैन मैले भन्नुभएको छ त उहाँले त।
अनि अब मैले पनि सम्झिरहेको छु त उहाँ नली फुट्ने गरी चाहिँ पत्रकार हुँदाखेरि के के भन्नुहुन्थ्यो, निर्मला पन्तको हत्यारा पत्ता लाग्यो, रेप गर्ने मान्छे पत्ता लाग्यो। त्यसपछि कतिजना निर्मला पन्त भइसक्यो हाम्रो देशमा। खोइ त कहाँ छ त? उहाँले अस्ति एउटा स्टन्ट गर्नुभयो संसदमा, 26-25वटा काण्डको म इन्भेस्टिगेसन गर्ने भनेर फाइल बन्दैछ, बजेटमा छ, त्यहाँ अब आयोग बन्दैछ, शक्तिशाली चाहिँ एउटा निकाय बन्दैछ, 25वटा चाहिँ ठुलो स्क्यामहरूको चाहिँ मैले गर्दैछु भनेर भन्नुहुन्छ। त्यो बजेटमा राखेर त्यसलाई गर्नलाई रोक्छ र एउटा गृहमन्त्रीलाई, एउटा प्रधानमन्त्रीलाई यो बजेटमा राखेको कारणले गर्दाखेरि यो गर्नुपर्ने, 3 महिना लाग्ने त्यो काम गर्नलाई, त्यो गरेपछि थाहा भइहाल्छ नि। त्यहाँ भन्नुपर्छ र त्यहाँ रोस्टममा आएर फेरि पनि स्टन्ट गर्ने, मान्छेलाई उल्लु बनाउने। तपाईँ काम गर्ने ठाउँमा काम गर्नुहोस् न, तपाईँ अब गफ गर्ने ठाउँमा होइन। त्यसैले मैले के भन्दैछु भने यो सरकारले अब गति लिएको छैन। प्रचण्डजीले भनेको जस्तो यो मेरो अन्तिम कार्यकाल हो, म राम्रो गर्छु भनेको अवस्था उहाँ बिर्सिसक्नुभयो। उहाँको अब एउटा मात्रै ध्यान हुन छ, म मेरो परिवारमा 2जना छोरीहरू, त्यसलाई कसरी राम्रो गर्ने, त्योभन्दा अरू लक्ष्य केही देखिँदैन।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
विचार राख्ने अवसर दिनुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो लोकतान्त्रिक समाजवादी पार्टीका महासचिव डा.सुरेन्द्र झा। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।